सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज पनि हामी आइसकेका छौँ नेपाली व्याकरणको भाग 5 लिएर। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुरु गरौँ है त। दुईमा रहेको छ पदसङ्गति। पदसङ्गति भनेको के हो त? वाक्यमा आउने शब्द नै पद हो। पदसङ्गति भनेको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा मेल हुनु हो। तसर्थ यहाँ तिनैको चर्चा गरिएको छ। जसमा रहेको छ हाम्रो सुरुमा लिङ्ग। लिङ्ग भनेको के हो? भाले वा पोथी जनाउने व्याकरण सङ्केतलाई लिङ्ग भनिन्छ। नेपाली भाषामा पुल्लिङ्ग र स्त्रीलिङ्ग गरी दुई प्रकारका वाक्य पाइन्छन्। पुल्लिङ्गले भाले जाति जनाउँछ। नेपाली भाषामा मानव बाहेक अरूमा लिङ्ग भेद हुँदैन। पोथी वा स्त्री जातिलाई स्त्रीलिङ्ग भनिन्छ। कर्ताको लिङ्ग अनुसार क्रियापदको पनि लिङ्ग मिल्नुपर्छ। लिङ्ग परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू। अमा रहेको छ लिङ्ग परिवर्तन गर्दा आवश्यकता अनुसार नाम र विशेषणमा परिवर्तन गर्नुपर्छ। जस्तै कि हाम्रो रहेको छ पुल्लिङ्ग, स्त्रीलिङ्ग, पुल्लिङ्ग, स्त्रीलिङ्ग। पुल्लिङ्गमा नायक भए स्त्रीलिङ्गमा नायिका हुनुपर्छ। पुल्लिङ्गमा गुरुबा भए जस्तै स्त्रीलिङ्गमा गुरुआमा हुनुपर्छ। यसै गरी रहेको छ शिक्षक, शिक्षिका, दाजु, भाउजू, शर्माट, सार्मागी, वीर, वीराङ्गना, बालक, बालिका, गायक, गायिका, बुबा, आमा, राजा, रानी, छार्ता, छार्ता, पोइ, जोइ, भगवान, भगवती, छोरो, बुहारी, देवर, देउरानी, बादशाह, बेगम, बुढी, कवि, कवयित्री, ससुरा, सासू, उनको, उनकी, बाले, पोती, नाति, नातिनी, लोग्ने, स्वास्नी, मता, ढोर, वर, वधु, हजुरबा, हजुरआमा, राजा, रानी, मोटो, मोटी, भिनाजु, दिदी, सम्पादक, सम्पादिका, पुरुष, स्त्री, गोरु, गाई। आमा रहेको छ कर्ता पुल्लिङ्ग। कर्ता पुल्लिङ्ग भए विशेषण पनि पुल्लिङ्गी र कर्ता स्त्रीलिङ्गी भए विशेषण पनि स्त्रीलिङ्गी हुनुपर्छ। जस्तै मेरी दिदी, हाम्री आमा, उनकी बहिनी, मेरो भाइ, रामको साला, सीताको देवर आदि। यीमा रहेको छ एउटा लिङ्गबाट अर्को लिङ्गमा बदल्दा वचन, आदर, काल, पक्ष, भावमा पनि सङ्गति हुनुपर्छ। जस्तै हाम्रो पुल्लिङ्ग मदनले हामीलाई बोलाएछ, स्त्रीलिङ्ग राधाले हामीलाई बोलाउँछ। र त्यसै गरी यीमा रहेको छ कर्ताको लिङ्ग अनुसार क्रियापदको लिङ्ग हुनुपर्छ। जस्तै स्त्रीलिङ्ग मेरी बहिनी असल छ, पुल्लिङ्ग मेरो भाइ असल छ। यो चाहिँ हाम्रो रह्यो लिङ्गको बारेमा। अब जानौँ वचन। वचन भनेको के हो त? वचनको बारेमा जानौँ। सङ्ख्या बुझाउने व्याकरण सङ्केतलाई वचन भनिन्छ। नेपाली भाषामा दुई प्रकारका वचनहरू रहेका छन्। एक वचन भनेको एउटा मात्र सङ्ख्या बुझाउने हो, बहुवचन भनेको एकभन्दा धेरै सङ्ख्या बुझाउनु हो। वचन परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू। अमा रहेको छ कर्ताको वचन अनुसार क्रियापदको वचनलाई सङ्गति हुनुपर्छ। जस्तै कि म अब जान्छु एक वचन, हामी अब जान्छौँ बहुवचन रहेको छ। यसै गरी आमा रहेको छ नाम, सर्वनाम, विशेषण, क्रियापद, वचन रहने भएकाले एक प्रकारको वचनबाट अर्को प्रकारको वचनमा लैजाँदा तिनको पनि परिवर्तन हुन्छ। जस्तै मेरो साथी मिलनसार छ एक वचन भयो भने मेरो साथीहरू मिलनसार छन्, यो चाहिँ हाम्रो बहुवचन रहेको छ। त्यसै गरी इमा रहेको छ एक वचनबाट बहुवचन बनाउँदा कतै हरू मात्र जोड्दा हुन्छ, तर कतै आवश्यकता अनुसार थप वचन सङ्केत राखिन्छ। सामान्यतया नाम र सर्वनामहरू जोडिएर बहुवचन बन्छ। विशेषणमा हरू थप्नु हुँदैन। जस्तै एक वचन यो रह्यो र बहुवचन यो भएपछि हाम्रो मानिस मानिसहरू नाम रह्यो, के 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 केमा के के नै हुन्छ। सर्वनाम होचो होचो विशेषण। त्यसै गरी जानौँ वचनको परिवर्तनको नमुना। एक वचन सानो केटो यता आयो, बहुवचन साना केटाहरू यता आए। त्यसै गरी जानौँ अब पुरुष। पुरुष भनेको के हो त? पुरुष कसलाई भनिन्छ? अब जानौँ पुरुष। पुरुष भनेको के हो? वाक्यमा उपस्थिति जनाउने सङ्केतलाई पुरुष भनिन्छ। पुरुष तीन प्रकारका छन्। कमा रहेको छ बोल्ने व्यक्ति प्रथम हो। प्रथम पुरुषमा म र हामी प्रयोग हुन्छ। जस्तै म बोलिरहेको छु, म चाहिँ प्रथम पुरुष भएँ। खमा रहेको छ सुन्ने व्यक्ति द्वितीय पुरुष हो। द्वितीय पुरुषमा त, तिमी, तपाईँ, तिमीहरू र तपाईँहरू प्रयोग हुन्छ। जस्तै हजुरहरूले भिडियो सुनिरहनु भएको छ, त्यसैले हजुरहरू द्वितीय पुरुष हुनुभयो।
कमा रहेको छ विशेष विषय जनाउने व्यक्ति तृतीय पुरुष हो। यसमा ऊ, उनी, उनीहरू, यो, यिनी, यिनीहरू, त्यो, तिनी, तिनीहरू र उहाँ, उहाँहरूसँग प्रयोग हुन्छ। जस्तै पुरुष सर्वनाम अन्तर्गत पर्दछ। कुनै नाम वा विशेषणको सामान्यतया तृतीय पुरुषको सङ्केत देखाउने गर्छ। पुरुषको सम्बन्ध सर्वनाम र क्रियासँग हुन्छ। कर्ताको पुरुष अनुसार क्रियापदको पनि पुरुष मिल्नुपर्छ। जस्तै प्रथम पुरुषमा म, हामी भयो। द्वितीय पुरुषमा त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू। तृतीय पुरुषमा ऊ, उनी, उनीहरू, यो, यिनी, यिनीहरू, त्यो, तिनी, तिनीहरू, उहाँ, उहाँहरू पर्ने भयो। अब जानौँ पुरुष परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू। अमा रहेको छ कर्ताको पुरुष अनुसार क्रियापदको पुरुषमा सङ्गति हुनुपर्छ। जस्तै हामी खाना खानेछौँ। विशेषण र नामले तृतीय पुरुषको स्थानमा काम गर्दछ। जस्तै राम धेरै सुत्छ, राम इक्वल टु ऊ, राम चाहिँ ऊ भयो, फरक व्यक्ति भयो। जस्तै उसले सीतालाई हान्छ या त उसले सीतालाई माया गर्छ, यो चाहिँ हाम्रो तेर्सो या त तृतीय पुरुष हुने भयो। अब हाम्रो रहेको छ यीमा पुरुष परिवर्तन गर्दा कर्ताको पुरुषमा भएको आदर अनुसार परिवर्तन गर्नुपर्छ। जस्तै आदर रहेको छ र द्वितीय पुरुष रहेको छ, तृतीय पुरुष रहेको छ। आदर निम्न आदर, मध्यम आदर, उच्च आदर तीन प्रकारको रहेको छ। द्वितीय पुरुष त, तिमी, तपाईँ, तृतीय पुरुष ऊ, उनी, उहाँ। जस्तै निम्न आदरमा त, ऊ पर्ने भयो, मध्यम आदरमा तिमी, उनी, उच्च आदरमा तपाईँ, उहाँ पर्छ। जस्तै द्वितीय पुरुष तिमी खाना खान्छौ, तृतीय पुरुष उनी खाना खान्छन्। यहाँ पहिलो वाक्यमा द्वितीय पुरुषको मध्यम आधार आएकोले दोस्रो वाक्य पनि मध्यम आधार भएकै तृतीय पुरुषमा परिवर्तन गरिएको छ। यीमा रहेको छ भिन्न भिन्न पुरुषकर्ता भएर आउँदा प्रथम पुरुषसँगै भए प्रथम पुरुषको बहुवचन र प्रथम पुरुष नभए द्वितीय पुरुषको बहुवचन क्रियापद रहन्छ। जस्तै म र तिमी घुम्न जान्छौँ, तिमी र ऊ वृत्त जाऊ। अब जानौँ आदर। आदर भनेको के हो, आदर कति प्रकारका छन्, आदर कस्तोलाई भनिन्छ, त्यसको बारेमा सम्पूर्ण जान्नेछौँ। सुरुमा त जानौँ आदर भनेको के हो। वाक्यमा आउने नाम, सर्वनाम, विशेषण र क्रियापदले सङ्केत गर्ने सम्मानलाई आदर भनिन्छ। सामान्यतया आदर तीन किसिमका छन्। ती निम्न आदर, मध्यम आदर, उच्च आदर हुन्। अति उच्च आदर समेत राखेर यसलाई चार प्रकारमा पनि वर्गीकरण गर्न सकिन्छ। जस्तै कि एकमा रहेको छ निम्न आदर। कर्तामा त, ऊ, त्यो, यो जस्ता सर्वनाम आएमा निम्न आदर भएको वाक्य बन्दछ। यसलाई अनादर वाक्य पनि भनिन्छ। जस्तै त धेरै बोल्छस्, निम्न आदर भयो। दुईमा रहेको छ मध्यम आदर। कर्तामा तिमी, उनी, तिनी, यिनी जस्ता सर्वनाम भए मध्यम आदर हुन्छ। मध्यम आदरलाई सामान्य आदर पनि भनिन्छ। जस्तै उनी मुसुक्क हाँसेकी छिन्। तिनमा रह्यो उच्च आदर। कर्तामा तपाईँ, उहाँ जस्ता सर्वनाम भए उच्च आदर हुन्छ। जस्तै तपाईँ सपनामा बारम्बार आउनुहुन्छ, यो चाहिँ हाम्रो उच्च आदर रह्यो। र त्यसै गरी हाम्रो अति उच्च आदर पनि राखिएको छ, जसलाई चाहिँ हाम्रो उच्च भन्दा पनि अति उच्च आदर भएको वाक्यको क्रियापदमा बक्सनु जोडिन्छ। यस्तो वाक्यमा हजुर कर्ताको रूपमा आएको हुन सक्छ। जस्तै हजुर घर गई बक्सन्छ, बुबा आइबक्स्यो, हजुर पढिबक्स्यो, हजुर भिडियो हेर्दै बक्सिन्छ। यसरी चाहिँ हाम्रो अति उच्च आदरहरू बन्ने भयो। त्यसै गरी आदरमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि रहेको छ। जसमा अमा रहेको छ कर्ताको आदर अनुसार क्रियापदको आदरमा सङ्गति हुनुपर्छ। रहेको छ प्रथम पुरुष म, हामीको आदर हुँदैन, यसैले यी शून्य आदरमा पर्दछ। यीमा रहेको छ एक प्रकारको आदरबाट अर्को प्रकारको आदरमा बदल्दा लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भावमा समेत सङ्गति हुनुपर्छ। यीमा रहेको छ द्वितीय पुरुष र तृतीय पुरुषको आदर हुने भएकाले द्वितीय पुरुषबाट तृतीय पुरुष बनाउँदा निम्नअनुसार परिवर्तन गर्नुपर्छ। जस्तै अमा रहेको छ उच्च आदर, तपाईँ घुम्न निस्कनुहुन्छ। निम्न आदर, त घुम्न निस्कन्छस्। यसरी चाहिँ हामीले आदर गराउन सकिन्छ। अब आमा रहेको छ मध्यम आदर। देवकोटा प्रकृतिलाई समाउँदै साहित्य लेख्छन्। उच्च आदर रहेको छ देवकोटा प्रकृतिलाई समाउँदै साहित्य लेख्नुहुन्छ।
यो हाम्रो उच्च आदर रहेको छ। आजको भिडियोमा हामीले जान्यौँ कि आदर भनेको के हो, लिङ्ग भनेको के हो, वचन भनेको के हो, पुरुष भनेको के हो, त्यसको बारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। यदि कुनै पनि जानकारीमा हजुरलाई कन्फ्युजन छ, नजानेको छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। अब हामीले भाग 6 देखि शब्द वर्गको बारेमा जान्नेछौँ। भिडियो हेरेर साथ दिनुहोला। भिडियोमा यति नै। टाटा, बाई बाई।